यस भिडियोमा सुट अफ वान्ड्स मध्ये फाइभ अफ वान्ड्सको कार्ड देख्न सक्नुहुन्छ, जहाँ जुन कार्डमा तपाईहरुले पाँचवटा वान्ड्सको प्रयोग भएको पनि देख्न सक्नुहुन्छ। यस कार्डले द्वन्द्व, चुनौती, तनाव, अहंकार, असहिष्णुता, असहमति, आघात, अशान्त, भेटघाट आदिलाई जनाउँछ। यो एउटा नेगेटिभ कार्डको रूपमा पनि लिन सकिन्छ, जसले असभ्य व्यवहार, विवाद आदिलाई पनि झल्काउँछ। यस कार्डमा पाँचजना पुरुषहरू एक अर्कामा झगडा गरिरहेको पनि देख्न सक्नुहुन्छ। कार्ड सफल गर्ने क्रममा यदि तपाईको यो कार्ड सो भएको छ भनेदेखि यसले तपाईको भित्री र बाहिरी संसारमा द्वन्द्व भइरहेको अवस्था वा तपाईको जीवनमा निश्चित झगडा वा द्वन्द्व हुनेछ भन्ने प्रतिनिधित्व गर्छ। द्वन्द्व पहिलेदेखि नै थियो र लगातार भइरहेको हुन सक्छ भन्ने पनि जनाउँछ। टिमवर्क वा पार्टनरसिपमा काम गरिरहनु भएको छ भने तिनीहरूबीच मनमुटाव हुने सम्भावना देखाउँछ। प्रतिस्पर्धाको सामना गर्नुपर्ने हुन्छ र यस अवस्थामा बहादुरीका साथ एक आपसमा कम्युनिकेसन गरी समाधानतर्फ जानुपर्छ भन्ने यसले सुझाव पनि दिन्छ। रिलेसनसिपको सन्दर्भमा भन्नुपर्दा पनि उतार चढाव आउन सक्ने, सावधानीहरू अपनाउनु पर्ने हुन सक्छ। करियरमा पनि को-वर्करहरूसँग प्रतिस्पर्धाहरू हुने, पार्टनर बीच विवाद हुने, मनमुटाव हुने, सावधानीहरू अपनाउनु पर्ने हुन्छ। साथै स्वास्थ्य सन्दर्भमा पनि स्वास्थ्यसँग सामना गरिरहनु भएको छ अर्थात् शारीरिक समस्यासँग लडिरहेको अवस्था भएमा पनि अब भने सुधार हुने सङ्केत दिन्छ। रोगबाट जित्ने र रिकभरी हुने समयलाई पनि यसले जनाउँछ। फिनेन्सियल सन्दर्भमा फिनेन्सियल लस हुन सक्ने सम्भावना, आउनुपर्ने पैसाहरू नआउने, रोकिने सम्भावना, असहज परिस्थितिको सामना गर्नुपर्ने र पैसा सम्बन्धी विवाद हुन सक्ने पनि सूचित गर्छ। वान कार्ड रिडिङको सन्दर्भमा यदि तपाईको यो कार्ड सो हुन्छ भनेदेखि यसको एन्सर सिधै नो हुन्छ, तर पनि कडा मेहनत, परिश्रम, समर्पण गर्यो भने राम्रो नतिजा पनि आउने सम्भावना रहेको छ भन्ने यसले सूचित गर्छ।